खिर भनेको त हरि यस्तो खाने हो क्या रे?
त्यही त।
लल्लाको छेरे जस्तो बनाइदिन्छन् यो गाउँमा दुध।
त्यही त हो नि त।
यही हो फेरि खान्छ।
हिजो पनि।
बल्ल देवीले पकाइन्।
अझ खानुहुन्छ आमा?
यति देऊ। हिजो पनि खाइयो, आज पनि खाइयो। खिर खाने यस्तै हो, पहाडको झैँ।
यस्तो हो खिर खाने?
अँ, यस्तै हो खिर।
हो, खिर भनेको यस्तो हो नि त आमा।
अँ। अब खिर भन्छन् लल्ल छेरे जस्तो बग्छ। यस्तो राम्रो खाने हो, डल्ला साह्रो खाने हो। त्यस्तो लल्ल बनाउँछन् खिर, यस्तो यस्तो खाने हो गऱ्यो। मजाको खाइन है आज र हिजो, हिजो आज दुई छाक खाइयो खिर।
यसमा पकाएको आमा, त्यही भएर है।
यस्ता भोटुवा यस्तो बनाएको।
पनि हो, खिर भनेको यस्तो पो हुनुपर्छ त।
अँ, हो त्यस्तो खिर भने।
ल्याल छेरे जस्तो बनाउँछन् भने कसले खान्छ त त्यो खिर?
अझ खाएर।
हो, खिर भने यस्तो पो त यी। ल्याल परेको पानी जस्तो कसले खान्छ खिर त्यस्तो?
छेरे जस्तो।
हो, यस्तो खानुपर्छ यी।
त्यो सेतो थालमा अझ अडिँदैन, अडिन्न।
यस्तो यी खिर भने यस्तो च्वाप चप्प। ल खानुहोस्।
हाम्रा मन पहाडका मान्छेले नि त्यही सिकेर त्यही ल्याल्लको बनाइदिन्छन् बाबु।
हो?
अँ।
असल खिर यही हो?
यही हो, राम्रो।
हिजो त खान्न भन्नुहुन्थ्यो त।
भनेको क्या गिलो हुन्छ भनेर यस्तो राम्रो पकाउँछिन् देवीले भन्ने मलाई थाहा भएन।
ए।
अब हिजो
उही त्यही पाटिया ल्याल्ल बनाएर राखेको हुन्छ नि भाँडाभरि।
मेरै छोरा बुहारीले नि ल्याल्लको पकाए क्या। अब छोरा बुहारीलाई मैले सिकाउँछु, डेडिया गएर दुध किनेर ल्याएर मै आफै पकाएर खान दिन्छु।
ए।
अब यी देवीले सिकाइन् मलाई नि।
ए, बल्ल पहाडको जस्तो खिर खान पाइयो नि त।
बल्ल पाइयो। हिजो खाइयो, आज खाइयो, दुई
कति वर्ष पाइयो आमा यस्तो साह्रो खिर खान?
यहाँ आएका त 28-29 साल भए। बल्ल आज तिम्रो छोरा कहाँ आएर खाइयो।
खिर?
खिर।
असली खिर होइन?
अँ, यो राम्रो खिर हो।
अचार खानुहुन्छ ठुले?
त्यही त।
अति राम्रो।
यहाँ के बनाउँथे, के भएर नखाएको यहाँको खिर?
यहाँ त ल्याल्ल बग्ने बग्ने बनाउँछन्। पाटिया पनि त्यही बग्ने बनाउँछन्।
त्यही भएर नखाएको तपाईँले?
त्यही भएर खान मन लाग्दैन।